प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै संसदमा भयो नाराबाजी। अराजक प्रधानमन्त्री राजीनामा दे भन्दै यसरी भयो नाराबाजी। संसदमा प्रधानमन्त्री खोइ भन्दै नाराबाजी। हर्क साम्पाङले गरी बैठक बहिष्कार। संसदमा प्रधानमन्त्रीको राजीनामा माग। सरकारी नियन्त्रणमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम गरेको आरोपमा एनआइएमबीका सीईओ पक्राउ। अरू कुन कुन नेता पक्राउ पर्दैछन् त? कसको पालामा भएको थियो यस्तो सेटिङ? यसको पुरा जानकारी। सदनमा प्रधानमन्त्रीले जवाफ नदिने भएपछि विपक्षी दलका नेताले भने सभामुखले हामी सदन घेर्छौँ। प्रधानमन्त्रीको प्रेस विज्ञले भनिन् प्रधानमन्त्री बालेनको सट्टा अर्थमन्त्रीले जवाब दिने। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको भेला काठमाडौँमा सुरु। जंगल छेउका बस्तीका जनताले सरकार भएको अनुभूति गर्न पाएनन् राजसभा सांसद मगर। प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा बोलाउन काङ्ग्रेसको माग, रुलिङ गर्न आग्रह। राजसभा सभापतिको उम्मेद्वार बन्न 51 र केन्द्रीय सदस्यलाई 21,000 रुपियाँ दस्तुर। अस्पतालको 38 लाख रकम हिनामिना गरेको आरोपमा डाक्टरदेखि बैंकका कर्मचारीसम्म फन्दामा। आकस्मिक समयमा बोल्न चाहनेहरूले सदन सुरु हुनु अगावै सभामुखलाई सूचना दिनुपर्ने। रासोपाको पहिलो महाधिवेशन असार 7 गतेदेखि चितवनमा। प्रधानमन्त्री शाहलाई संसदमा उपस्थितिका लागि रुलिङ गर्न निष्कल राईको आग्रह। प्रतिनिधि सभाको सचिवमा अधिकारी सिफारिस। संघीय सरकारका मन्त्रालयको संख्या घटाइयो। प्रधानमन्त्री कार्यालयसहित 18 मन्त्रालय मात्रै रहने। मन्त्री परिषद बैठकका 4 निर्णय सार्वजनिक। यी हुन् मन्त्री परिषदको बैठकले गरेका 4 निर्णय। रुलिङ गरेर प्रधानमन्त्रीलाई संसदमा बोलाउन काङ्ग्रेस नेताको माग। ट्र्याक्टर दुर्घटनामा किशोरको मृत्यु, चालक घाइते। महामन्त्री भूपदेव शाहको संयोजकत्वमा राजसभाले बनायो एकता समायोजन समिति। विपिन कुमार आचार्यको समितिलाई जेठ 10 गतेसम्म विधान मस्यौदा पेश गर्न निर्देशन। ट्र्याक्टर दुर्घटनामा किशोरको मृत्यु, चालक घाइते। स्मार्ट टेलिकम प्रकरणमा बैंकका सीईओ पाण्डे पक्राउ। प्रधानमन्त्री शाह आज पनि संसदमा नबोल्ने, अर्थमन्त्रीले जवाफ दिने। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि राष्ट्रपतिभित्रै उठ्यो प्रश्न, के हो त वास्तविकता? यसको पुरा जानकारी। के हो हान्टा भाइरस? नेपालमा कति छ त जोखिम? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मंगलबार राति नियन्त्रणमा लिएको छ। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठले सीईओ पाण्डेलाई पक्राउ गरेको टेकपानालाई पुष्टि गरेका छन्। पक्राउ पर्ने अघि उनले आफ्नो मोबाइल फोन समेत स्विच अफ गरी भाग्ने प्रयास गरेकोमा सिन्धुली जिल्ला प्रहरी कार्यालयको सहयोगमा नियन्त्रणमा लिएको उनको जानकारी रहेको छ। अनुमति रद्द भएर सरकारी मातहतमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति र उपकरणहरू गैरकानुनी रूपमा लिलाम गरी बिक्री गरिरहेको आरोपमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि सीआईबीले सोही प्रकरणमा गत 21 वैशाखमा स्मार्ट टेलिकम तत्कालीन अध्यक्ष सर्वेश जोशीलाई पक्राउ गरिसकेको छ। अनुमति नवीकरण नगरेपछि स्वतः नियामक नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति जोशीको मन्जुरीमा नेपाल एभरेस्ट मेगा बैंक गत असोजमा लिलाम बिक्री गरेको प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलाम गरी सरकारको हक टुटाउने उद्देश्यले ठगी तथा आपराधिक विश्वासघात गरेको कसुरमा उनीहरूमाथि अनुसन्धान अगाडि बढाएको एसएसपी श्रेष्ठले जानकारी दिए। कानुनी अवस्था अनुसार अनुमति पत्र रद्द भएका कम्पनीको सम्पूर्ण पूर्वाधार र नेटवर्कमा राज्यको अधिकार रहने भए तापनि बैंकले एनसेललाई नै सम्पत्ति बिक्री गरेको देखिएको छ। यस प्रकरणमा संलग्न अन्य पक्षमाथि पनि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झण्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080मा स्मार्ट टेलिकमको लाइसेन्स स्वतः रद्द भएको थियो। उता नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले न्यायाधीशको बारे राजसभा संसदीय दलका उपनेता गणेश पराजुलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा काङ्ग्रेस सचेतक राईले दुई तिहाईको दम्ब देखाउँदै न्यायाधीशमाथि गरेको टिप्पणी अराजनीतिक मात्र नभई असंवैधानिक समेत भएको भन्दै आपत्ति जनाएका छन्। महाअभियोग लागेको अवस्था बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख रहे पनि राजसभा सांसदले सदनलाई लत्याएर टिप्पणी गरेको बताएका छन्। उनले पनि विषयमा सभामुख धुलप्रसाद अर्याल समेतको ध्यान दिनुपर्ने जोड दिएका छन्। राईले सरकारको नीति तथा कार्यक्रमको जवाफ प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर सभामा बोलाउन आग्रह गरेका छन्। काङ्ग्रेस सचेतक राईले धारणा राखेपछि रासपा दलका नेता पराजुलीले उठेर विरोध जनाएका थिए, तर सभामुखले मंगलबारको धारणा हेर्न बाँकी रहेको भन्दै बस्न आग्रह गरेका हुन्। संघीय सरकारमा 17वटा मन्त्रालय रहने भएको छ। बुधबार मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेसँगै हाल 21को संख्यामा रहेको मन्त्रालयको मध्ये 4वटा अन्य मन्त्रालय विलय हुँदा 17वटा मन्त्रालय हुने भएको छन्। बालेन्द्र शाह बालन नेतृत्वको सरकारले प्रशासनिक खर्च कटौती र कार्य सम्पादनमा प्रभावकारिता ल्याउन संघीय मन्त्रालयहरूको संख्या कटौती गरेको छ। सरकारको सय दिने गर्ने कामको यो योजना अन्तर्गत यो महत्त्वपूर्ण प्रशासनिक पुनर्संरचना सुरु गरिएको हो। नयाँ प्रस्तावित संरचना अनुसार हाल कायम रहेका मध्ये 4वटा मन्त्रालयको अस्तित्व समाप्त भएको छ। खारेज हुने मन्त्रालयहरू युवा तथा खेलकुद, शहरी विकास, खानेपानी तथा सरसफाई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेका छन्। यी मन्त्रालयहरूको कार्यभार अन्य मन्त्रालयमा गाभिनेछ। जसअनुसार शहरी विकास र खानेपानी मन्त्रालयलाई भौतिक पूर्वाधारमा गाभी एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइएको छ। यसैगरी खेलकुदलाई शिक्षामा समेटेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइएको छ। नयाँ संरचनाले प्रधानमन्त्री कार्यालयका निकै शक्तिशाली बनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गरी त्यसको सम्पूर्ण कार्यभार प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको छ। सूचना प्रविधि, विज्ञान प्रविधि र गरिबी निवारण जस्ता महत्त्वपूर्ण क्षेत्रहरू पनि अब प्रधानमन्त्री कार्यालय मातहतमै रहनेछन्। प्रधानमन्त्री कार्यालय मातहतमा करिब 50वटा निकाय रहनेछन्, जसको व्यवस्थापनका लागि एकजना उप प्रधानमन्त्री वा वरिष्ठ मन्त्रीलाई जिम्मेवारी दिने तयारी गरिएको छ। बाँकेको चिसापानी क्षेत्रमा नेपाल विद्युत प्राधिकरण अन्तर्गत कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइनमा दुईवटा टावर ढल्दा कर्णाली प्रदेशको विद्युत आपूर्ति प्रभावित बनेको छ। घटनाप्रति ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले चासो व्यक्त गर्दै मर्मत तथा छानबिन कार्यलाई तीव्रता बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठको सचिवालयले सम्बन्धित कार्यालयहरूसँग संयमन गर्दै क्षतिग्रस्त टावर पुनर्निर्माण गरी विद्युत सेवा सुचारू गर्न पहल गरिनेछ जनाएको छ। हावाहुरीका कारणले रुख ढल्दा दुईवटा 132 केबी क्षमताका टावर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। घटनापछि नेपाल विद्युत प्राधिकरणले सी ग्रेड अपरेसन प्रमुख रमण राज शर्माको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। प्राधिकरणका अनुसार क्षतिग्रस्त टावर निर्माणको जिम्मेवारी RNS infra कम्पनीले लिएको जनाइएको छ। प्रारम्भिक विवरण अनुसार टावरको फाउन्डेसन नै पुनर्निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। मर्मत तथा पुनर्स्थापनाको काम सम्पन्न गर्न करिब 3 साता लाग्ने अनुमान गरिएको छ। त्यस्तै प्राधिकरणले जनाए अनुसार 132 केबी प्रसारण लाइन अवरुद्ध भएपछि कर्णाली प्रदेशको विद्युत आपूर्ति कायम राख्न वैकल्पिक रूपमा पुरानो 33 केबी प्रसारण लाइन मार्फत सीमित विद्युत सेवा सुरु गरिएको छ। तर उक्त लाइनको क्षमता कम भएकाले प्रदेशभर विद्युत सेवा प्रभावित भइरहेको बताएको छ। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन कर्णाली प्रदेशको दीर्घकालीन विद्युत समस्या समाधान गर्न लक्ष्यसहित निर्माण गरिएको महत्त्वपूर्ण पूर्वाधारको आयोजना रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको पहिलो महाधिवेशन आगामी 7 असोजदेखि 9 सम्म चितवनमा गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बुधबार बसेको रासपा केन्द्रीय समितिको बैठकले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन 7, 8, 9 असारमा चितवनमा गर्ने निर्णय गरेको रासपाका नेता प्रकाश चन्द्र परियारले जानकारी दिएका छन्। केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेको छ। बैठकले 26 जेठमा बागमती प्रदेश, 27 गते कोशी, 28 गते मधेस, 20 गते गण्डकी, 30 गते लुम्बिनी, 31 गते कर्णाली र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले बुधबार बसेको मन्त्री परिषद बैठकको मुख्य निर्णय सार्वजनिक गरेको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले मन्त्री परिषदको मुख्य निर्णयहरू सार्वजनिक गरेका छन्। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युत सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन गर्ने स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाको सदस्य सुशील खडक बागलुङ, योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने, भूमि सम्बन्धी 21औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने लगायतका मन्त्री परिषदले आज निर्णय गरेको छ। उता प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले नदिएपछि विपक्षी लगायत सबै रिसाएका छन्। संविधानले परिकल्पना गरेको प्रणाली नै सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुने हो नहुने हो भने त्यसलाई छल्ने हो भन्दै प्रतिपक्षी र विज्ञले तीव्र आलोचना गरिरहेका छन्। बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब नदिने र उनलाई जिम्मेवारी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिएको सचिवालयले बताएको छ। सदनमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर वाग्लेले दिने कार्यसूची छ। प्रधानमन्त्रीको प्रेस सल्लाहकार दिपा दाहालले भनिन्, अरू विषयमा जानकारी भएन तर जवाफ अर्थमन्त्रीज्यूले दिनुहुन्छ। बालेन्द्र शाह चैत्र 13 गते रामनवमी पर्वको अवसर पारेर प्रधानमन्त्री नियुक्त भएका हुन्। हालसम्म उनले सदन मार्फत सार्वजनिक जवाब दिएका छैनन्। प्रधानमन्त्री नियुक्त भएपछि एक पटक पनि सदन फेस नगरेका प्रधानमन्त्री बालेन्द्र शाह सदनबाट भागेको भन्दै सदनबाट जवाब दिन नसक्ने भए जिम्मेवारीबाट अलग हुनुपर्ने सुझाव काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूले दिइराखेका छन्। प्रधानमन्त्रीले सदनबाट जवाब दिन नसक्ने भए जिम्मेवारीमा बसिरहनु उचित हुँदैन। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले भने, प्रधानमन्त्रीले सदनमा आएर जवाफ नदिने भए हामी पनि सदनमा उपस्थिति हुँदैनन्। यो अराजकताको पराकाष्ठ हो। प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाफ नदिने भए किन पदमा बसिरहनु पर्यो र लोकतन्त्रमाथिको निरन्तर हमला अराजकताको पराकाष्ठ सहेर जो कोही पनि बस्न सक्दैन उनले भनेका छन्। जनताको जवाब प्रधानमन्त्रीले सदनबाट दिनुपर्छ। सामान्यतया संसदीय अभ्यासमा विगतदेखि नै नेपाल र बाहिर पनि नीति तथा कार्यक्रममाथि विपक्षीले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने व्यवस्था रहेको छ। तर बालेन भने प्रश्नको जवाफ नदिई सदनमै उपस्थित नहुने भएपछि हंगामा मचिएको छ। प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाफ नदिने भएपछि विपक्षीले सदन घेर्ने र संसद चल्न समेत नदिने चेतावनी सभामुखलाई दिइसकेका छन्। विपक्षी दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र रासपाका नेताका अनुसार प्रधानमन्त्री सदनमा उपस्थिति नभई सदन चल्न नदिने र एकैसाथ अवरोध गर्ने तयारी गरेका छन्। प्रतिनिधि सभा प्रधानमन्त्री उपस्थिति नहुने भए हामी आफ्नो ढङ्गबाट कदम चाल्छौँ। विगतमा र वर्तमानमा कहिले नभएको अभ्यास प्रधानमन्त्रीज्यूले अपनाउनु लोकतन्त्रमाथि र गणतन्त्रमाथिको प्रहार पनि हो। यसलाई नेपाली काङ्ग्रेस र विपक्षी कुनै पनि दलले मान्नेवाला छैन। काङ्ग्रेस संसदीय दलका नेता विष्णुराज आङदिम्बेले खबर हबसँग भनेका छन्, असम्बन्धित व्यक्तिले दिएको जवाब हामी सुन्नेवाला छैनौँ। संसदको मर्यादा र परम्परा र नेपाली जनताको जनहक अधिकारको विषयमा हामी लड्छौँ। काङ्ग्रेस लड्छ र अरू साथीहरू पनि लड्नुहुन्छ उनले बताएका छन्। सदनमा प्रधानमन्त्रीले जवाफ नदिने भएपछि विपक्षी दलका नेताले सभामुखलाई आफूहरूले सदन घेर्ने जानकारी गराइसकेको बताए। विपक्षी दलका तर्फबाट सामूहिक एकाएक गरेर सभामुखलाई प्रधानमन्त्रीले जवाफ नदिएको खण्डमा सदन घेर्ने चेतावनी दिएका छन्। उता बुधबार प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले विरोध जनाएका छन्। विपक्षी दलका सांसदले प्रधानमन्त्री खोइ भन्दै विरोध जनाएका हुन्। संसद अवरोध गर्दै विपक्षी दलका सांसदले प्रधानमन्त्रीको राजीनामा समेत मागेका छन्। सोमबार सार्वजनिक भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन शाह बालेनले अर्थमन्त्रीलाई सिफारिस गरेपछि सदन संसदहरूले विरोध जनाएका छन्। उनीहरूले असक्षम प्रधानमन्त्री राजीनामा दिए लगायतका नारा लगाएका थिए। सोही क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने बैठक नै बहिष्कार गर्दै बैठकबाट बाहिरिसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहान 10:30 बजे बैठक बस्न लागेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार बैठकमा सरकारको चालु आर्थिक नीति तथा कार्यक्रम, बजेट तयारी र समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। विशेष गरी संसदमा जारी छलफल र आगामी आर्थिक वर्षको प्राथमिकताको विषयमा मन्त्री परिषदले केही महत्त्वपूर्ण निर्णय गर्न सक्ने बनाइएको छ। नियमित भनिएको यो बैठकमा मन्त्रालयगत कार्य सम्पादन र प्रशासनिक नियुक्तिको बारेमा पनि महत्त्वपूर्ण निर्णय गर्न थालेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको छ। आज बुधबार बिहान बसेको केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको छ। आगामी महाधिवेशन र विविध एजेन्डामा छलफल गर्न पार्टी कार्यालय वनस्थलीमा केन्द्रीय समितिको बैठक आयोजना गरेको जिक्र गरिएको छ। उता सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिने भएका छन्। यससँगै प्रधानमन्त्री बालेन्द्र शाहले जवाब दिने सम्भावित कार्यसूची संसद सचिवालयले जारी गरेको थियो, तर प्रधानमन्त्री शाहले जवाफ नदिने भएपछि अर्थमन्त्री वाग्लेले दिने भएको जानकारी आएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2083-84 को सरकारको नीति तथा कार्यक्रम यही वैशाख 28 गते संघीय संसदको बैठकमा वाचन गरेका थिए। त्यसमाथि आज छलफल प्रारम्भ गर्ने, छलफलमा उठेका प्रश्नको जवाब दिने, संसदबाट प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने र आजै पारित गर्ने तयारी गरिएको संसद सचिवालयले जानकारी दिएको छ। हिजोको बैठकमा दलका नेताहरूले सम्बोधन गरेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी स्थापना दिवसको अवसर पारेर पहिलो राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बुधबार बिहान बसेको केन्द्रीय कार्य समितिको बैठकले आगामी असार 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेले 2079 साल असार 7 गते रासपा घोषणा गरेका थिए। स्थापना कालमा रविले आफ्नो नेतृत्वमा 21 जना केन्द्रीय समिति घोषणा गरेका थिए। पार्टी स्थापना गरेको 5 महिनामै प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको रासपाले 11,03,000।
हजार लोकप्रिय मतसहित 12 21 सिट जितेको थियो। पार्टी स्थापना भएको 4 वर्ष पुरा नहुँदै गत फागुनमा 21मा भएको निर्वाचनमा 51 लाख भन्दा बढी लोकप्रिय मतसहित 2/3 नजिक अर्थात् 182 सिट जितेको रासपा अहिले सरकारमा रहेको छ। उता नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। स्मार्ट घोटाला सेल प्रकरणमा मुछिएका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुधबार पक्राउ गरेको जनाइएको छ। गैरकानुनी रूपमा सरकारको स्वामित्वको सम्पत्ति अर्को कम्पनीलाई बेच्ने कार्यमा पाण्डेको संलग्नता देखिएपछि उनलाई पक्राउ गरिएको सीआईबीले भनाइराखेको छ। यही प्रकरणमा यसअघि पलिना श्रेष्ठ र नरेन्द्र उलक पनि पक्राउ परेका थिए। उता धनुषा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने विदेह नगरपालिका 1 महिनानाथपुर स्थित छोटी भन्सार पुनः सञ्चालन गर्न पूर्व मन्त्री तथा नेकपा एमाले केन्द्रीय सदस्य उमाशंकर अरङ्गियालले सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीहरूलाई सम्बोधन गर्दै अरङ्गियालले पञ्चायतकालदेखि सञ्चालनमा रहेको महिनाथपुर नाका।